सरकारले सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत सदस्यता लिनेको संख्या 9,32,000 पुगेको छ। यसमा अति विपन्न वर्गका 1,32,000ले बीमा गराएका छन्। बीमा कार्यक्रम अन्तर्गत सदस्यतामा पाल्पा र कास्की अगाडि रहेको छ भने बीमा बापत उपचार लिनेमा कैलालीवासी अघि देखिएका छन्। तर 3 वर्ष अघि सुरु भएको स्वास्थ्य बीमा कार्यक्रमको सुरुवातका दिन अनुरूपको उत्साह सेवा प्रदायक संस्थाहरूले नदेखाउँदा र स्तरीय सेवा पनि दिन नसक्दा सेवाग्राही निरुत्साहित भएको पाइएको छ। बीमा गरेकाहरूले नवीकरण गराउन पनि छाडेको पाइएको छ। साथै कतिपय अस्पतालमा औषधि नभएको पाइएको छ। तर पनि पहुँच र गुणात्मक स्वास्थ्य सेवाका लागि एक वर्षभित्रमा आधारभूत स्वास्थ्य सेवाको प्याकेज ल्याउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
गुणात्मक स्वास्थ्य सेवा भन्ने बित्तिकै जो बिमित अथवा बिरामी आउँछन् त्यो संस्थामा, उसलाई हेर्ने डाक्टर पनि गुणात्मक हुनु पर्यो। उसको रगत जाँचिन्छ भने त्यो ल्याब पनि, प्रयोगशाला पनि गुणात्मक हुनु पर्यो। एक्सरे, भिडियो एक्सरे, ECG जे गरे पनि त्यो पनि गुणात्मक हुनु पर्यो। औषधि पनि आफूमा गुणात्मक हुनु पर्यो। भन्नाले राम्रो क्वालिटीको औषधिहरूले दियो भने, त्यसरी उपचार गरियो भने चाहिँ के हुन्छ त, गुणात्मक स्वास्थ्य सेवा हुन्छ। र यो उपलब्धता, पहुँच र गुणात्मक स्वास्थ्य सेवा तिनवटा बढ्ने बित्तिकै नेपाली जनताहरू अथवा भनौँ न गरिब अथवा धनी सबैले बिमित हुन्थे।
गुणस्तरीय स्वास्थ्य सेवामा प्रत्येक नागरिकलाई समान पहुँचको व्यवस्था गर्ने उद्देश्यका साथ स्वास्थ्य बीमा कार्यक्रमलाई अघि सारेको हो। 3 वर्षभित्रमा सबै नागरिकलाई स्वास्थ्य बीमा गर्ने लक्ष्य सरकारको छ। यस आर्थिक वर्षका लागि मात्रै स्वास्थ्य क्षेत्रमा 31 अर्ब 78 करोड बजेट विनियोजन गरेको छ। स्वास्थ्य बीमा बोर्डका अनुसार 2072 देखि सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम अहिलेसम्म 36वटा जिल्लामा पुगेको छ भने यो आर्थिक वर्षमा 47वटा जिल्लामा पुर्याउने भएको छ। हाल 11वटा जिल्लामा कार्यक्रम भइरहेको छ।
पहिला टेम्पोररी टार्गेट हाम्रो 6वटा मात्रै भन्ने थियो, तर पछि फेरि त्यसमा रिभिजिट भएर 11वटा जिल्लामा विस्तार गर्ने भन्ने भएको छ। त्यो भएको हुनाले 36 प्लस 11 अब चाहिँ 47मा जाँदैछ। फुल फ्लेजमा त्यो कार्यक्रम हाम्रो सञ्चालन भइसकेपछि अनि त्यसपछि बाँकी रहेका जिल्लाहरूको लागि हामीले चाहिँ अहिले टार्गेट बनाउँछ। हामीले त्यसको प्रारम्भिक कार्यहरू हाम्रो चाहिँ अफिसियल उसमा चाहिँ अब हामीले चाहिँ सुरु गरिसकेका छौँ।
स्वास्थ्य बीमाको सदस्यताको लागि 5 जनासम्मको सदस्यलाई एक परिवारको इकाइ निर्धारण गरिएको छ। एउटा परिवारले वर्षको 2500 रुपियाँ प्रिमियम तिरेपछि वर्षभरिमा 50,000 बराबरको स्वास्थ्य सेवा लिन पाउँछन्। 5 जना भन्दा बढी सदस्य परिवारमा भए एक व्यक्ति बराबर 450 थपिन्छ भने सेवा पनि 10,000 थप लिन सक्ने व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।